सर्लाहीको कौडेना गाउँपालिका 2 फुलपरासीमा सर्पले डसेर एक महिलाको मृत्यु भएको छ। बुधबार दिउँसो गोमन सर्पको टोकाइबाट 42 वर्षीय नयन देवी यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय रविन्द्र यादवकी श्रीमती नयन देवीलाई सर्पले डसेपछि परिवारका सदस्यले तुरुन्त अस्पताल लैजानुको साटो नजिकै रहेको बिसहरा बाबा मन्दिरमा झारफुकका लागि लगेका थिए। झारफुकपछि पनि अवस्था गम्भीर बनेपछि मात्र उनलाई प्रादेशिक अस्पताल मलङ्गवा पुर्याइएको थियो। तर अस्पताल पुगेपछि चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत अवस्थामा ल्याइएकी नयन देवीलाई सर्पदंश विरुद्धको एन्टी स्नेक भेनम चढाउन पाइएन। मृत घोषणा गरिएपछि पनि परिवारका सदस्यले उनलाई नवलपुर स्थित सर्पदंश उपचार केन्द्रमा लगेका थिए। त्यहाँ पुर्याएपछि बिरामीको मृत्यु भइसकेकाले शव घर लैजान भनिएको थियो। प्रत्येक वर्ष सर्लाहीमा सर्पदंशका कारण मृत्यु हुने घटनामा समयमै उपचार नपाउने र धामीझाँक्रीको भर पर्ने प्रवृत्तिले ठूलो जोखिम थपिएको स्वास्थ्यकर्मीहरूको भनाइ छ।